भेट भयो।
हजुर।
अब यतैबाट कमाएको, बुवा आमाले कमाएको सम्पत्ति बोकेर लगिन्, पिताजी गइहाल्नुभयो।
हजुर।
अनि त्यहाँबाट अनि उतै गइन्, उतै बसिन्। हामी जम्मा चार भाइ एक बहिनी थियौँ, सानसानामै गए।
ए, के भएर कसरी त्यस्तो त्यो घटना घट्यो त? त्यस्तो दुःखद घटना सबैजना जानुको चाहिँ के थियो कारण?
त्यो आमा लाने मान्छे हाम्रै घरमा बसेको थियो।
हजुर।
नोकरी बसेको थियो। अब पछि बुवा बितिहाल्नुभयो, पछि पछि अनि गएर त्यसैसँग।
गएपछि अनि भाइ बहिनीहरू चाहिँ के भएर बित्नु भयो त? के थियो रोग कि?
अब सबैभन्दा जेठो म, अब के अरे अब सानसानै थिएँ, अब दया माया भएन, आमा पनि हिँडिहालिन्, बुवा पनि अब गइहाल्नुभयो।
हजुर।
अनि त्यत्तिकै अब के अरे आमाको शोक सुर्ता अब यसो उसो केही भयो।
सेवा गर्न सकिएन, स्याहार गर्न सकिएन।
हो।
जे होस्,
बुवा आमा नहुनु पनि साह्रो रहेछ।
हजुर, साह्रै साह्रै गाह्रो है।
गाह्रो।
अहिले सम्झिनुहुन्छ बुवालाई, ती अब दाजुभाइ भइदिएका भएदेखि हुन्थ्यो भन्ने त लाग्छ नि?
लाग्छ।
त्यो अनि अब कसरी चाहिँ अनि अब छोरा बाआमाले पनि छोडेर जानुभयो त।